आज हामी 68औं संसद दिवस जो प्रतिबद्धता बनोस् भन्ने संकल्प व्यक्त गर्दै गर्दाखेरि हामीहरूले के कुरा बिर्सनु हुँदैन भन्दाखेरि हामीले हाम्रो यो अभ्यासमा नेपाललाई, हाम्रो मुलुकको शासन, यो शासकीय स्वरूपलाई हामीले विभिन्न स्वरूपमा हामीले बदलिएका छौँ। त्यो विभिन्न स्वरूपमा बदलिएको आजको नेपाली शासकीय स्वरूप कुनै एउटा पार्टीको लहरमा या कुनै एउटा पार्टीको घोषणापत्र र सोचबाट मात्रै आएको होइन। यो शासकीय स्वरूप नेपाली जनताको अथक लडाइँको परिणाम त त्यो हुँदै हो, सँगसँगै पछिल्लोचोटि जनताले प्रत्यक्ष अनुभूति गर्न पाउने सिंहदरबारको अधिकार गाउँैमा ठाउँैमा प्राप्त गर्न सक्ने त्यो सोचबाट आजको शासकीय स्वरूपको परिकल्पना पनि गरिएको हो। आज हामीहरू यो मोडर्न जमानाको यो पिक our हो, अहिले पिक our, यो बेलामा हामीले हाम्रो संसदीय मूल्य मान्यता सोच र यसको चाहिँ गरिमालाई उचाइमा पुर्याएर जनताले थपक्कै महसुस गर्न सक्ने ठाउँमा पुर्याउँदै गरेको म्यासेज दिइराख्नुपर्ने बेलामा आज हामीहरू त्यही शासकीय स्वरूपमाथि धावा बोल्ने ठाउँतर्फ हामीहरू फर्किएर गएको जस्तो अनुभूति पनि हामीहरूले गरिराखेका छौँ। त्यो राम्रो कुरो होइन। शासकीय स्वरूपले हाम्रो अकर्मण्यता, हाम्रो सोचको अपरिपक्वता हाम्रो शासकीय स्वरूपमाथि खन्याउन थाल्यो। हामीले नजानेको अभ्यासै नगरिकन त्यसका प्रति प्रश्न उठाउन थाल्यौँ। त्यो राम्रो कुरो हुँदैन। त्यसले गर्दाखेरि आज हामीहरूले जनताहरूलाई थपक्कै महसुस गर्ने ठाउँमा पुर्याउनका निम्ति जसरी शासकीय स्वरूपको 7वटा प्रदेशको हामीहरूले परिकल्पना गरेका छौँ, 3 तहको स्थानीय तहको हामीले परिकल्पना गरेका छौँ। यो परिकल्पनामा कुनै लहर, कुनै आवेग, कुनै चाहिँ उत्तेजना, यस्ता कुराहरूले त्यो जनताको रगतबाट साटेर ल्याएको त्यो निष्कर्ष जो ऐतिहासिक छ त्यसलाई अनिर्णयको बन्दी बनाउनु हुँदैन, त्यसका प्रति क्वेसन मार्क उठाउनु हुँदैन।